नेपालमा पेट्रोलियम खानीको सम्भावना, अन्वेषणको स्थिति, पेट्रोलियम खानीको सैद्धान्तिक पक्ष र नेपालको पेट्रोलियम खानीमा छिमेकीको राजनीति, यस बारेमा आज चर्चा गर्दैछौं। नेपालले हरेक वर्ष पेट्रोलियम पदार्थ आयातमा ठूलो खर्च गरिरहेको छ। 2050 साल अगाडिसम्म खाना पकाउन अधिकांश रूपमा दाउरा र मट्टीतेल प्रयोग गरिँदै आएकोमा विगत 20-30 वर्षमा यी दुवै इन्धनलाई ग्यासले प्रतिस्थापन गरेको छ। अहिले गाउँगाउँमा सडक सञ्जाल जोडिएसँगै ग्रामीण इलाकामा समेत ग्यासबाटै खाना पकाउने प्रचलन बढ्दो क्रममा छ। नेपाल आयल निगमको तथ्याङ्कलाई हेर्ने हो भने पनि नेपालमा मट्टीतेल बाहेक अन्य पेट्रोलियम पदार्थको आयात प्रत्येक वर्ष उच्च दरमा बढिरहेको देखिन्छ। हाम्रो दैनिक जीवनयापन र विकास निर्माणको निर्भरता पेट्रोलियम पदार्थमा कसरी वर्षैपिच्छे बढिरहेको छ भन्ने कुरा पुष्टि हुन्छ। पेट्रोलियम पदार्थ एउटा सामरिक महत्वको खनिज हो र यसलाई छिमेकी देशले कुनै पनि बेला आफ्नो स्वार्थ पूर्ति गर्न हतियारको रूपमा प्रयोग गर्न सक्छ भन्ने कुरा भारतले 72 सालमा गरेको अघोषित नाकाबन्दीले छर्लङ्ग पार्छ। नेपालमा पेट्रोलियम सर्वेक्षण र उत्खनन कार्यलाई दक्षिणी छिमेकीले राम्रो मानिरहेको अवस्था छैन। उत्तरी छिमेकी देश चीनले नेपालमा पेट्रोलियम पदार्थको भण्डार महासागर नै रहेको खुलासा गरिसकिएको अवस्था छ। हालै दैलेखमा पेट्रोलियम अन्वेषण र उत्खननको काम गरेको चीनले नेपालमा पेट्रोलियम पदार्थको ठूलो भण्डार रहेको बताएको हो, जुन कुरा भारतलाई मन परेको छैन। आउनुहोस् पेट्रोलियम खानीको सैद्धान्तिक पक्षबारे बुझौं। पेट्रोलियम शब्द ग्रीक भाषाबाट आएको हो, जसमा पेट्रो भनेको चट्टान र ओलियम भनेको तेल भन्ने अर्थ लाग्छ। अर्थात् चट्टान भित्रबाट निकालिएको तेललाई पेट्रोलियम भनेर नामाकरण गरिएको हो। समुद्र, ताल वा सिमसारमा रहेका सूक्ष्म जीव तथा लेउका अवशेषहरूको 7 लाखौं वर्षमा जमिन मुनि दब्न गई अत्याधिक चाप र तापका कारण बिस्तारै पेट्रोलियम पदार्थमा परिवर्तन हुन्छन्। साधारणतया तेल बन्नका लागि 100 देखि 150 डिग्री सेल्सियस र ग्यास बन्नका लागि 150 देखि 220 डिग्री सेल्सियस तापक्रम आवश्यक हुन्छ। सामान्यतया पेट्रोलियम पदार्थ बन्नका लागि जमिनदेखि 4 देखि 10 किलोमिटर गहिराईको भागलाई उपयुक्त मानिन्छ। पेट्रोलियम खानी बन्नको लागि तीनवटा कुराको आवश्यकता पर्छ। जैविक पदार्थले भरिपूर्ण स्रोत चट्टान अर्थात् सोर्स रक, तरल र ग्यास पदार्थहरू जम्मा भएर बस्न सक्ने छिद्रहरू भएको चट्टान अर्थात् रिजर्भोयर रक र तेल जमिन तहमा निस्कनका लागि रोक्ने छिद्रहरू नभएको ढकनीको रूपमा काम गर्ने चट्टान अर्थात् क्याप रक। स्रोत चट्टानमा पेट्रोलियम पदार्थ बन्छ र यो छिद्रहरू भएको चट्टान मार्फत सयौं किलोमिटरसम्म टाढा बहेर जान्छ र ढकनीको रूपमा काम गर्ने चट्टान क्याप रकको मुनि भएर जम्मा भएर बस्छ। भण्डारण भएर बस्ने ठाउँलाई पेट्रोलियम ट्र्याप पनि भनिन्छ। यी तीनवटा आधारभूत कुरा मध्ये एउटा मात्र अवस्था उपलब्ध नभएमा पनि पेट्रोलियम खानी बन्न सक्दैन। अब नेपालको भौगर्भिक अध्ययनले पेट्रोलियम पदार्थको खानी निर्माणलाई आवश्यक पर्ने माथि भनिएका सबै अवस्था विद्यमान रहेको प्रमाणित भइसकेको छ। विश्व तथ्याङ्कलाई हेर्ने हो भने पनि 70% तेलका खानीहरूको स्रोत 22 करोडदेखि 6 करोड वर्ष पुराना चट्टानहरूमा मेसोजोइक पिरियड भेटिएको छ। अर्थात् नेपालको तराईमा गरिएको भूभौतिकी सर्वे, जियोलोजिकल सर्वेले हाइड्रोकार्बन भएका स्रोत चट्टानहरू 4 देखि 6 किलोमिटर गहिराईमा रहेको देखिएको छ। यो पेट्रोलियम पदार्थ बन्नका लागि निकै उपयुक्त तापक्रम र चाप भएको अवस्था हो। स्रोत चट्टानहरूमा बनेको पेट्रोलियम भण्डारणका लागि आवश्यक पर्ने प्रशस्त छिद्र भएका चट्टानहरू जस्तै स्यान्डस्टोन, डोलोमाइट र चुन ढुङ्गा र ढकनीको रूपमा काम गर्ने मड स्टोन, सेल तथा स्प्लेट नेपालको चुरे र महाभारत क्षेत्रमा प्रशस्त छन्। दैलेख जिल्लाका श्रीस्थान, नाभेस्थान, पादुका स्थान लगायतका 45 ठाउँबाट प्राकृतिक ग्यास र कच्चा तेल रसाएको, निरन्तर रूपले प्राकृतिक ग्यास निस्किरहेको तथा दशकौंदेखि बलिरहेको अवस्थामा नेपालमा कहीँ न कहीँ पेट्रोलियम पदार्थ खानी छ भन्ने कुरा थप प्रमाणकै विषय हो, जुन हालै चीनले गरेको ड्रिलिङबाट समेत यो पुष्टि भइसकेको अवस्था छ। यस्तै नेपालको पश्चिमतिर पाकिस्तानको पटवार बेसिन र पूर्वतिर भारतको आसामको डिगबोईमा हाम्रो तराईको जस्तै भौगर्भिक अवस्था भएको ठाउँमा तेल उत्पादन भइरहेको तथ्यले पनि नेपालको तराई र चुरे क्षेत्रमा पेट्रोलियम खानी छ भन्ने कुराको थप पुष्टि हुने गर्छ। खानी तथा भूगर्भ विभागले विक्रमसम्म 2036-37मा विश्व बैंक, फ्रान्स र क्यानाडियन सहयोगमा सम्पूर्ण तराई तथा चुरे पर्वत श्रृङ्खलामा करिब 48,000 वर्ग किलोमिटरमा एरोम्याग्नेटिक सर्वे सम्पन्न गर्यो। यसबाट सकारात्मक संकेतहरू प्राप्त भएपछि विक्रमसम्म 2039मा पेट्रोलियम अन्वेषण परियोजना स्थापना भयो। यस परियोजनाले ग्राभिटी तथा सिस्मिक सर्वेक्षण सम्पन्न गरिसकेको छ। सर्वेक्षणका आधारमा तराई र चुरे पर्वत श्रृङ्खलालाई 10वटा खण्डमा विभाजन गरिएको छ। बेलायतको सेल कम्पनीले 2042 देखि 46 सम्म पूर्वी नेपालको ब्लक नम्बर 10 अर्थात् मोरङमा 3520 मिटर ड्रिल गर्दा केही पनि नभेटिएको भन्दै ड्रिल गर्ने कार्य नै स्थगित गरिएको थियो। तर यसमा नेपालको तेल र खानीमाथि राजनीति भएको जानकारहरूको भनाइ छ। सम्भावित तेल भएको ठाउँमा केही समय ड्रिल गर्न बाँकी रहँदा नै भारतबाट उपकरण ल्याउन समेत बन्देज लगाएपछि बाध्यतावश ड्रिलिङ कार्य बन्द गरिएको बताइएको छ। सन् 1998मा अमेरिकाको ट्याक्सेस रिसोर्सेस कम्पनीले नेपालगंजको ब्लक 3 र चितवनको ब्लक 5मा सर्वेक्षण लाइसेन्स लिएको थियो भने बेलायतको केर्न इनर्जी कम्पनीलाई ब्लक नम्बर 1, 2, 4, 6 र 7मा सर्वेक्षण अनुमति दिएको थियो। तर दुवै कम्पनीले विविध कारण देखाई सर्वेक्षण नै सुरु गरेनन्। हाल यी दुवै कम्पनीको सर्वेक्षण लाइसेन्स खारेज गरिसकिएको छ। परियोजना स्थापना भएको 43 वर्षभन्दा बढी भइसक्दा पनि नेपालमा पेट्रोलियम खानी र अन्वेषण सोचे अनुसार अगाडि बढ्न नसक्नुमा भने क्रस बोर्डर र पेट्रोलियम खानीको राजनीतिले पनि काम गरेको विज्ञहरूको भनाइ छ। नेपालमा पेट्रोलियम खानी भएका प्रशस्त प्रमाण हुँदाहुँदै पनि यसको सर्वेक्षण तथा उत्खनन कार्य दशकौंसम्म पनि राम्रोसँग अगाडि बढ्न सकेन। हालै दैलेखमा भएको पेट्रोलियम अन्वेषण र ड्रिलिङको कामलाई भने ऐतिहासिक मानिएको छ। पेट्रोलियम खानीको प्रकृति र इतिहासमा अन्तर्राष्ट्रिय सीमा वारपार फैलिएका खानीले निम्त्याउन सक्ने द्वन्द्वसँग जोडेर समेत विश्लेषण गरिएको छ। नेपालको तराई र उत्तर भारत सबै गंगा बेसिनमा पर्छन् र यसको भौगर्भिक बनावट तथा इतिहास एउटै छ। भारतको आसाममा भएको पेट्रोलियम खानीको भौगोलिक अवस्था र नेपालका तराई क्षेत्रमा भएको भौगोलिक अवस्था पनि मिल्दोजुल्दो रहेको छ। तसर्थ नेपालमा पेट्रोलियम खानी पत्ता लाग्यो र पेट्रोलियम खानी झिक्न थालियो भने स्रोत चट्टानबाट पेट्रोलियम नेपालतर्फ बहने सम्भावना रहन्छ र यसले सीमा पारी रहेका खानीमा अर्थात् भारतमा रहेको खानीमा असर पर्ने निश्चय छ। तिनै कारणले पनि नेपालमा पेट्रोलियम सर्वेक्षण र उत्खनन कार्यलाई छिमेकी देश भारतले सजिलै अगाडि बढ्न दिने अवस्था छैन। तसर्थ दीर्घकालीन रूपमै देशभित्र अर्थात् नेपालमै पेट्रोलियम पदार्थ उत्खनन, उत्पादन र प्रशोधनको लागि सरकारले तीव्र थप तयारी थाल्नु जरुरी देखिन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।